नयाँ सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
बाबुबाट पीडित सन्तानका लागि नागरिकता विधेयक संशोधन, गृहमन्त्री लेखक। भानुभक्त ढकाललाई एमाले कार्यकर्ताको चुनौती, तपाई आफै नोटिसमा हुनुहुन्छ। बाबुरामले अघि सारे माओवादी आन्दोलन पुनर्गठनको रूपरेखा। साउन 1 गतेदेखि धुलीखेल अस्पतालमा रेफरल सिट अनिवार्य। काठमाडौँ महानगरको बजेट आइतबार आउने। धमाधम बन्दैछ बाँकेको खल्ला झगाडियामा आपतकालीन तटबन्ध। नवलपरासी काङ्ग्रेसमा दुई धार, केन्द्रले खनाल निकाल्यो, जिल्लाले कडेल। चन्द्रागिरीमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते। प्रचण्डलाई दोषी देखाउँदै बाबुरामले औँलायो माओवादीका 3 गल्ती। चीनले भन्यो कम्बोडिया र थाइल्याण्ड बीचको सीमा विवाद समाधान गर्न तयार छौँ। उद्यमशीलताबाट समृद्ध हासिल गर्नुपर्छ प्रधानमन्त्री ओली। चितवनमा 25,000 बढी परिवार बाढी पहिरो र डुबानको जोखिममा। से धितो कर्जाको सीमा बढ्यो। भारतले धौली गंगा बाँध खोल्दै पर्सि बिहानसम्म महाकाली तल्लो तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। साफ U20 महिला च्याम्पियनसिप भुटानसँग खेल्न नेपालको सुरुवाती 11 सार्वजनिक। साफ U17 महिला च्याम्पियनसिप असार 29 गतेदेखि जिल्ला स्तरीय छनौट। एयर इन्डिया जहाज दुर्घटनाको अनुसन्धान पाइलटहरूको कार्य सम्पादनमा केन्द्रित। जनसाङ्ख्यिक चुनौती समाधान गर्न राष्ट्रिय नीति आवश्यक छ मन्त्री पौडेल। इटालीबाट फर्किन परराष्ट्र मन्त्री राणा। काठमाडौँ महानगरको बजेट सीमा 25 अर्ब 11 करोड रुपियाँ। मौद्रिक नीति ग्रे लिस्टबाट बाहिर निस्किन अनुसन्धान र कारवाही प्रभावकारी बनाइने। पाकिस्तानी पृथकवादीद्वारा 9 जना बस यात्रुको हत्या।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।